दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। कोरोना भाइरसको PCR परीक्षण निशुल्क गर्न सरकारका नाममा सर्वोच्च अदालतको प्रमा आदेश जारी। आधारभूत मौलिक सेवा नागरिकको मौलिक हक भएकाले PCR परीक्षण शुल्क नलिन आदेश। आफै मिटर रिडिङ गरी अग्रिम महसुल भुक्तानी गरेर 25% छुट लिन नेपाल विद्युत प्राधिकरणको आग्रह। 60औं दिनभित्र पनि महसुल भुक्तानी नभएमा जुनसुकै समयमा लाइन काट्न सकिने व्यवस्था। बिहिबारबाट चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा। छठको भोलिपल्टसम्म खुल्ला रहने, अनलाइनबाट समेत खाद्यान्न अर्डर गर्न सकिने। रसुवागढी नाकाबाट बिहिबारदेखि सामग्री आयात सुरु। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै चिनिया पक्षले नाकामा कार्यरत कामदार तथा चालकको 7-7 दिनमा PCR परीक्षण गर्ने। डेरामा बस्ने र औद्योगिक प्रतिष्ठानमा कार्यरत कर्मचारीलाई कोरोना परीक्षण गर्न दबाब नदिन काठमाडौँ महानगरपालिकाको आग्रह। अनिवार्य परीक्षणका लागि दबाब दिनु व्यक्तिगत स्वतन्त्रता हनन भएको उल्लेख। चौतर्फी विरोधपछि खेलाडी वर्गीकरण सच्याउने नेपाल क्रिकेट संघको प्रतिबद्धता। साफ जितेको 3 वर्षमा पनि अन्डर 18 फुटबल टिमले पुरस्कार पाएन। युएईमा मार्च 1 पछिको भिसा अवधि सकिएकाको निशुल्क नवीकरण हुने। भिसा अवधि सकिएका आप्रवासी श्रमिकले 10 दिनभित्र भिसा नवीकरण गरेमा ओभरस्टे बापतको जरिवाना तिर्न नपर्ने। भारतमा आउँदो 15 तारिकदेखि स्कुल र कलेज खुल्ला गरिने। 10 वर्ष मुनिका बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले विद्यालय खोल्ने निर्णय विद्यालयलाई नै दिएको उल्लेख। कोरोना भाइरसको महामारीले असमानताको जोखिमलाई बढाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। कोरोनाको महामारीलाई प्रगतिको बाधक बन्न दिन नहुनेमा जोड। चितवनमा रहेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमद्वारा अमेरिकन फौजी किरा नियन्त्रणका लागि अनुसन्धान सुरु। मकै लगाएको 8 देखि 10 दिनभित्रै यसले क्षति गर्ने भएकाले खेतबारीको नियमित अनुगमन गर्नुपर्ने विज्ञहरूको भनाई। करका दर र अन्तशुल्क घटाउने सरकारको निर्णय। आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिम करका दरहरू र अन्तशुल्क घटाउने निर्णय भएको उल्लेख। अनलाइन कक्षाका नाममा शुल्क नउठाउन नेपाल विद्यार्थी संघको आग्रह। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले बजेटको विशेष व्यवस्था गर्नुपर्ने माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दम्पतिलाई कोरोना संक्रमण पुष्टि भएको राष्ट्रपति ट्रम्पद्वारा ट्विट मार्फत जानकारी। आफू क्वारेन्टिनमा बसेको र छिट्टै निको हुने विश्वास व्यक्त। कर्णाली प्रदेशको एकमात्र प्रदेश स्तरीय आयुर्वेदिक औषधालय सुर्खेतमा स्थानीयको आकर्षण बढ्दै। कोरोना महामारीबाट बच्न कुनै पनि औषधि तथा खोप नबनेका कारण आयुर्वेदतर्फ नागरिकको आकर्षण बढेको प्रदेश आयुर्वेद औषधालय सुर्खेतका कार्यालय प्रमुख डाक्टर शङ्कर प्रसाद रिजालको भनाई। चितवनको भरतपुर विमानस्थलमा यात्रु बढेपछि उडानको संख्यामा वृद्धि। दैनिक 5 आन्तरिक उडान हुने। आन्तरिक उडानको संख्या थप गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणको अनुमति। लामो समयको लकडाउनपछि हवाई सेवा सुचारू भएसँगै यात्रुको चाप बढेकाले आन्तरिक उडानको संख्या थप्न अनुमति दिएको उल्लेख। कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रणका लागि प्रदेश नम्बर 5 सरकारद्वारा 1 महिना हात धुने अभियान सञ्चालन। अभियानले प्रदेशमा 100% मानिसमा नियमित साबुन पानीले हात धुने बानीको विकास हुने अपेक्षा। तोकिएको भन्दा बढी शुल्क असुल्ने 8 अस्पतालको PCR परीक्षण अनुमति खारेज हुने। कोरोना भाइरस संक्रमणसँगै निको हुनेको दर बढ्दो। सीमा सुरक्षाका लागि झापाका 9 ठाउँमा सशस्त्र प्रहरीको बीओपी स्थापना। प्रदेश 1मा मात्रै यस वर्ष 22वटा बीओपी स्थापना गरिने। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण हुने विश्वास। दोलखामा कोरोनाको लक्षण सहितका संक्रमित फेला परेपछि शैक्षिक संस्था पूर्ण रूपमा बन्द गर्न जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको निर्देशन। बाहिरी जिल्लाबाट दोलखा प्रवेश गरे अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय। लापरवाहीका कारण दैनिक थपिने कोरोना संक्रमित मध्ये झण्डै 2/3 काठमाडौँ उपत्यकामा। रोकथामको रणनीतिबारे प्रशासन अन्यलमा। मन्त्री परिषदको निर्णय विपरीत आफू खुसी विद्यालय सञ्चालन गर्न थालिएपछि त्यस्ता गतिविधि रोक्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको चेतावनी। सरकारी निर्णयको पूर्ण पालना गर्न आग्रह। नेपाली फुटबल टिम अभ्यासका लागि पुनः तयार। अभ्यास सुचारू गर्न एन्फाले माग्यो अनुमति। सरकारले अनुमति दिए तत्काल सुचारू गरिने। कार्तिकदेखि पदयात्रा र पर्वतारोहण खुल्ला गरिने। सरकारको स्वास्थ्य मापदण्डप्रति व्यवसायको विमति। भिसादेखि क्वारेन्टिनसम्मको झन्झटिलो प्रक्रिया सुधारको माग।
उपदान तथा पेन्सन कोषमा रहेको 1 अर्ब 78 करोड रुपैयाँ बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गर्ने नेपाल राष्ट्र बैंकको योजना। निक्षेप लिनका लागि बैंक तथा वित्तीय संस्थाले यही असोज 18 गतेसम्म सिलबन्दी प्रस्ताव पेश गरिसक्नुपर्ने। गण्डकी प्रदेशमा खेलकुद परिषद स्थापना हुने। प्रदेशमा खेलकुदको विकास, विस्तार, प्रवर्धन तथा अध्ययन गरी खेलकुद गतिविधि सञ्चालनका लागि प्रदेश खेलकुद परिषद स्थापना गरिने उल्लेख। भूकम्पबाट सबैभन्दा बढी क्षति बेहोरेको सिन्धुपाल्चोकमा निर्माण गरिने भूकम्प स्मृति उद्यानको काम यथाशीघ्र अघि बढाउन पहल गर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। राष्ट्रिय गौरवको आयोजना स्मृति उद्यान बनाउन कानुनी जटिलता हटाएर पूरा गरी छाड्ने प्रतिबद्धता। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि कुनै पहल नभए कडा कदम चाल्ने नेपाल चिकित्सक संघको चेतावनी। डाक्टर केसी अनसन बस्नु भएको 18 दिन पुग्दा समेत सरकारले कुनै चासो नदेखाएको भन्दै कठोर कदम चाल्नुपर्ने अवस्थाको सिर्जना नगर्न आग्रह। धनुषाका शक्तिपीठमा यस वर्षको दशैंमा भीडभाडका क्रियाकलाप र बलि चढाउन निषेध। कोरोना संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै यस्तो निर्णय गरेको उल्लेख। जुम्लाको सदरमुकाम खलङ्गा स्थित चन्दननाथ नगरपालिका क्षेत्र सिल। 27 स्वास्थ्यकर्मी सहित 46 जनामा कोरोना संक्रमण देखिएपछि नगरपालिका क्षेत्र सिल गरिएको जानकारी। चितवनमा दिनहुँ स्क्रब टाइफस र डेंगूका बिरामीको संख्यामा वृद्धि। साउन 1 गतेदेखि हालसम्म 139 जनामा स्क्रब टाइफस र 31 जना डेंगू संक्रमणका बिरामी फेला परेको तथ्याङ्क। कोरोना महामारीका कारण झण्डै 6 महिनासम्म बन्द रहेको प्याराग्लाइडिङ सञ्चालनमा सुरक्षाका निश्चित मापदण्ड अपनाएर सञ्चालनमा ल्याइएको व्यवसायीको भनाई। 2000मै PCR test गर्नुपर्ने निर्णय शनिबारसम्म पुनरावलोकन नगरे परीक्षण बन्द गर्ने निजी प्रयोगशालाहरूको चेतावनी। WHO को मापदण्ड अनुसार रिएजेन्ट प्रयोग गर्दा 2000मा परीक्षण गर्न नसकिने दावी। कोरोना भाइरस उपचारको प्रभावकारी भए पनि जनजीवन सामान्य बन्न लामो समय लाग्ने ब्रिटेनको रोयल सोसाइटीका वैज्ञानिकहरूको चेतावनी। खोप आउन 1 वर्ष लाग्न सक्ने भएकाले त्यसपछि प्रतिबन्धहरूलाई बिस्तारै खुकुलो पार्न सकिने भनाई। सरकारले थालेको जनता आवास कार्यक्रम पछिल्लो समयमा प्रभावकारी बन्दै 2076-77 सम्म आइपुग्दा जनताका 1420 घर बनेको तथ्याङ्क। 18 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन तोड्न सरकारको आग्रह। कोरोना महामारीबाट आम नागरिकलाई जोगाउनु पर्ने बेलामा अनसन, सत्याग्रह, धरना जस्ता विषय सुहाउँदो नभएको ठहर। सीमा विवादका कारण युद्धमा होमिएका अजरबैजान र अर्मेनियाद्वारा वार्ता अस्वीकार। सैन्य हिंसा बीच वार्ता हुनै नसक्ने दुवै मुलुकको अडान। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।